फाइनल्ली गाइज, यो वर्षको कटहर खाने सिजन पनि सुरु भयो बिस्तारै। So hey guys, welcome back to my channel, it's me Sanjay. Hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, गुड छु होइन। अनि त्यहाँबाट त्यही बिहानको 9 बज्न लागिसकेको छ अनि पानी पर्न लाग्यो। अनि आज आइतबार, हिजो शनिबार, हिजोको भ्लग पनि हेरिहाल्नु भयो होला। अनि आज चाहिँ म स्कुल जान्न, अब स्कुल नगए पनि अब यो बर्खे बिदा परेको, अब ट्युसन फीको पैसा त तिर्नै पऱ्यो। 2000 च्या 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 हुन्छ 2000। हजुर, अनि जान्न, अब म चाहिँ मिलनलाई पठाइदिनु पऱ्यो। खोकी नि कस्तो आएको। अब के भन्नु, अब यस्तै तरकारी, यो केलाको, यो चाहिँ बोक्रा, अब यो चाहिँ भैँसीले खान्छ। अब यसको तरकारी चाहिँ हामी खाने हो। कस्तो झ्याङमा त्यहाँ काँक्रोबाट हरियो भएर निस्क्यो, तर फल्दै फलेन क्या, जुन भाग्यो त्यही हो। अनि ल अब त्यही नै हो। अब के कस्तो हुन्छ आजको भ्लग पनि म देखाइहाल्छु। अब राजेशलाई बोलाउनु त बोलाएको छु, अब दिउँसो अब आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। तर आउनै पर्छ। अब त्यो गेम खेल्नुको मजा फेरि त्योमा छुट्टै छ। अझ अर्को घरतिर काम नै छ, त्यो बस्छु आज चाहिँ म जान्न, झ्याउ पनि लगाइरहेको त। ल अब त्यही नै हो, एकछिन अब बस्दै गरौँ, के कस्तो हुन्छ। यस्तो नि हुन्छ, घाम लगाइरहेको, दौडन पानी पर्दैछ। यहाँ उता यस्तो ठुलो पानी पऱ्यो यहाँ। अब त क्यामेरा नि फेरि यस्तो देखाइदियो पानी नि। ल, अहिले त पानी रोकिसक्यो होइन। अब झरीको बेला मकै खानुको मजा नै छुट्टै छ होइन। अहिले घाम लागिसक्यो। अघि यस्तो गरेर परेको छ, अब यस्तो गर्दा नै वेदर त कस्तो दामी देख्यो। आमामा, आमामा। ल अब त्यही नै हो, मकै चाहिँ खाऊँ आनन्दले। अब बाहिर मकै देखेँ, अनि बाहिर मकै देखिदिइहालेँ, ग्यासमा पोले खानु लाग्यो, ठ्याक्क आइरहेको। के भन्छ, भुटेर खानु त कस्तो छुट्टै हुन्छ नि त। त्यही भएर यो वाला दिमाग छ नि मेरो, पहिला चाहिँ युज भएको थिएन क्या। चल्न त पहिला चलाएँ, तर युज नभएको यो वाला हो नि कुरा। आमा, यो अन्त भाग्यो भने। यो अन्त भाग्यो भने अहिले यो अन्त भाग्यो भने यो हो नि। ले। ए। ल, अब खाऊँ है। ल, अब पानी पनि अलिकति बिदा भइसक्यो। अब टोटोमा चाहिँ अब गाउँतिर जाऊँ, पनि भर्खर खाइरहेको। अनि त्यस्तो घाम लाग्यो, घाम लागेको त कुरै नगरौँ न, होइन? छुट्टी खालि भने फेरि क्लास टिचरले पढाइरहेको थियो फेरि।
डराउँछु त नि, होइन भनेर भन्दिनँ। ल, यतिको खाना पाएपछि त आम्मा, सक्छ त कसैले? सक्दैन नि, होइन? चना आलु मासु नि हो। हो रे। दामी छैन? काँक्रो। अब एकछिन फेसबुकतिर अनलाइन जाऊँ। 1 घन्टा जति भयो बल खेलेर आएको उता। त्यो भयो, 10 मिनट चलाउनु पाएन, मोबाइल अफ। अस्ति पनि त्यही भयो, आज त्यही भयो। अब 100 बनाउँछ, अब कति दिन्छ। खाम ड्याडा कुरा है त। सो फ्याम, अहिले चाहिँ अब टक्क स्कुल गएर नि आइसक्यो। अनि भोलि चाहिँ अब भोलिबाट चाहिँ 3 दिन बिदा छ भनौँ न। अब टक्क 3 दिन चाहिँ बिदा दियो स्कुलले। अनि अब टक्क 3 दिन बिदामा अब रमाइलो गर्नुपर्ने हुन्छ। अब लाइन चाहिँ अब भर्खर आयो, हिजो बेलुका डेन्जर पानी पऱ्यो नि त, अनि त्यहाँ लाइन चाहिँ अब भर्खर आएको। अब मोबाइल सोबाइल चार्ज सार्ज हालिदिउँ, त्यसपछि म अब भ्लग बनाउनु हल्का टाइम पनि फ्री भयो नि त। त्यहाँबाट म दामी दामी भ्लग ल्याउँछु नि त। अब के छ र, पिर नगर्नु, आफ्नै त हो नि। कस्तो ह्याङल्याङ्ग देखियो भने यसलाई हल्का यति गरे कस्तो होला? फाइनल्ली गाइज, यो वर्षको कटहर खाने सिजन पनि सुरु भयो। अब बिस्तारै खान जान पनि पर्छ। अब खाम, अब भात खाने बेला, अब कटहर एक दुईटा चाख मात्र कस्तो हुन्छ है त। त टक्क अब रक्सी थाप्ने हो भनौँ न। अब गाउँघर भएपछि अब भरे खाल्लाइसक्यो। यति काम आउँछ होइन। टक्क बिहान बिहान 5 बजी उठेर अब त कामसाम पनि गर्नु पऱ्यो नि त, हल्का फुल्का त, त्यही भएर हो होइन। अहिले चाहिँ 5:30 भयो क्या। उठ्न त अघि नै उठ्यो नि, त्यो आगो सागो बाल्यो, मर्या मर्या गरिसक्यो क्या आगो। रक्सी पानी भने पानी धेरै छैन, अब कसरी पार्ने हो। अहिले 5 बजीको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो दामी देखेको उतापट्टि हो सधैँ ठ्याक्क टक्क यस्तो यस्तो मुख त यस्तो हेर्दा, यस्तो यस्तो हेर्दा यस्तो बल भ्यू देख्न पाउँदा होइन, टक्क भनौँ न। अब यता हेर्ने हो, अब रुखहरू त्यही अब यता घारी घारी भयो। ल ठिक छ, अब यता बाख्रा साख्रा पनि छोड्नु अब। अनि यो न ठोक्नै नसक्ने मैले, अब कसरी ठोक्ने क्या अब यो भैँसी लान नि, त्यही भएर अब यो चाहिँ अब मिला ठोकिदिन्छ। अब यो ठोकेको नि अब सक्यो भने देखाउँछु, अब नसके त्यही। ए ल है त। आजको वेदर यस्तो बवाल देख्यो नि, दामी देख्यो। यो भएन गर्नु नगरौँ न, अब टक्क यहाँ बसेर टक्क यस्तो यस्तो यो वाला क्या, यो वाला यस्तो यस्तो खुट्टा हल्लाइछ नि, टक्क उता हेर्नु न उता भ्यू। अनि सक्छ त कसैले? त्यहाँ चाहिँ त यस्तो गरेर राख क्या, त के के गरेर राख होइन। अब डेन्जरै। अब चिया सिया खाम। यहाँ भ्यू हेर्दै, उताको अगाडिको टक्क यस्तो भ्यू हेर्दै अनि टक्क खाम। अब बिस्कुट त छैन आज, के होइन, अब लिन गएको छैन। पाण्डु चाहिँ अब कसले पसल खोल्छ र भनेर लिन नि नगएको। अब 6-7 बजीतिर पकाउनु पर्छ बिस्कुट नि। अब अनि आज चाहिँ अब के हो, कसो भोलि म्याच हो नि केटाहरूले, मोदिया केटाहरूले भोलि म्याच हो नि। अब फिक्स उनीहरू फिक्स छ कि छैन, हामी त फिक्स फिक्सै हो। फेरि अब भोलि हाम्रो मेला परेको क्या, कस्तो त्यो मेला सेला छोडेर नि अब जानुपर्ने हुन्छ म्याच भयो भने त होइन। के अन्त नि अब जानै पर्यो। हात यस्तो यो हातमा डाबिराएर यस्तो बिजोग बनाएको, के अनि बिजोगै बिजोग छ।
ल अब एकछिन फेसबुक सेसबुक टिकटकहरू हेर्दै बसौँ है त। आगो त बोल्दै नबोल्ने, यस्तो बिजोग बनाएको नि। अब किन आफै अब पानी सानी फाल्दै गऱ्यो भने त मम्मी घाँस लिनु जानु भयो। अनि यस्तो तातेको त सुर छ अरे होइन नि, अब ताते ताते नताते अब तात्दैन होइन। अब ठिक छ। अब चराहरू त डेन्जरै छ भनौँ न उडो। अनि के भने अब यस्तै त हो। अनि आज कटहर खान जाने त भन्यो, अब त्यो भ्लग नि म सायद अब कटहर पाएँ भने त गरिहाल्छु, अब पाएन भने म्याच भयो भने एकैचोटि अब म्याचकै भ्लग हेर्नु होला होइन। अब टाइम त मिल्दैन होइन। अब कम्युनिटीमा त मैले डेली भ्लग गर्दा कस्तो होला भनेर हालेको हो, अब खासै रेस्पोन्स आएन, त्यही भएर मैले हल्का केही रियाक्टहरू केही नै आएन नि त, त्यही भएर मैले वास्ता गरेको छैन। अब त्यसलाई बिस्तारै म डेली भ्लग लाने कोसिस गर्छु। अब डेली भ्लग हेरौँ अब के कस्तो हुन्छ होइन, रस रस हुन्छ डेली भ्लग गर्न चाहिँ हल्का गाह्रो नै हुन्छ भनौँ न। अब झन् हामी जस्तोलाई त अब एकदम पढाइ भएकोलाई त एकदम गाह्रो, त्यो बिदा भएर बनाउने चान्स हाम्रो 3-4 दिन बाद एउटा भ्लग हुन्छ, अब त्यस्तो त के भ्लग गर्ने, त्यही नै हो। अनि आजको भ्लग चाहिँ आज म आज एडिट गरेर अब एकछिनमा हाल्नु हो, त्यो र अब अति दिउँसै बिहान हालिदिने क्या, टाइम मिल्दैन भनेर। अनि छोटो छोटो भए पनि अब अर्को भ्लग बनाउनु पर्यो नि त छिटो, अब 3 दिन बिदाको लागि त। अनि त्यही भएर त्यही नै हो। अब भिडियो के कस्तो लाग्यो छोटो मिठो कमेन्ट छोडिदिनु होला, आफ्नो प्रतिक्रिया दिनु होला। अनि नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला, पुरानो भिडियोलाई सेयर गरिदिनु होला। यति भन्दै अर्को भ्लगको साथ भेट्नेछु। Piece Sanjay family.